रवि तत्काल केन्द्रीय समितिलाई पूर्णता दिन अनिच्छुक, मधेस अधिवेशन पर्खदै बालेन। सडकका खाल्डाखुल्डी पूर्ण 5 वर्षमा 69 अर्ब बजेट, आधा मात्र खर्च, समस्या जस्ताको त्यस्तै। नेताहरू नै अवमूल्यान गरिरहेका छन् धर्मनिरपेक्षता र लोकतन्त्रको। कान्तिपुर थिएटरले सुबिन भट्टराईको उपन्यास समर लभलाई नाट्य रूपान्तरण गरेर गौरीधारामा 19 साउनदेखि मञ्च सुरु। कर्णाली नदीमा पौडी खेल्न गएका दुई बालबालिका डुबेर बेपत्ता। दुध उत्पादन गर्ने स्याङ्जाका किसानलाई प्रति लिटर 5 रुपियाँ अनुदान। जय नेपाल पार्टीले राज संस्था र हिन्दू अधिराज्यका पक्षमा हस्ताक्षर अभियान सञ्चालन गर्ने। सफाईपछि गुमेको प्रतिष्ठानको क्षतिपूर्ति कसरी गर्ने भन्ने प्रश्न गम्भीर, रवि लामिछानेले भने। काठमाडौँको वनस्थलीमा डेरा गरेर बस्ने एक युवकको कोठाबाट गरगहना चोरी गरेको आरोपमा 6 जना पक्राउ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको आरोपमा नुवाकोट शिवपुरी गाउँपालिका 7 का 19 वर्षीय सुदीप कटुवाल पक्राउ। राज्यले गर्ने जुनसुकै छानबिनका लागि तयार छौँ, गंगा दाहालले भनिन्। आठौं बाह्रखरी कथा प्रतियोगिताका लागि कथा आह्वान। चेक बाउन्सको कसुरमा पक्राउ परेका जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय कुमार पौडेल पीडितलाई रकम दिएर मिलापत्र गरेर छुटे। भक्तपुर नगरपालिका 2 खौमा रहेको इन्द्रायणी धोच्छे पुनर्निर्माण सम्पन्न भई आज नारायणमान बिजुक्छेले गरे उद्घाटन। भक्तपुरका किरण थापा मगर बागमती प्रदेशको 7औं मुख्यमन्त्रीमा नियुक्त। नेपाल पुलिस क्लबमा गुन्जिँदै सत्य स्वरूप। बागमतीमा मन्त्री परिषद विस्तार, 6 मन्त्रीले लिए शपथ। बागमती प्रदेश सरकारमा नवनियुक्त मुख्यमन्त्री किरण थापाले पद तथा गोपनीयताको शपथ ग्रहण। रासपा सभापति रवि लामिछानेले भदौ 10 गतेपछि मधेसका जिल्लाहरूको भ्रमण गरेर अधिवेशन गराउने जानकारी। नेपाल भारत सीमा व्यवस्थापन संयुक्त कार्यदलको 14औं बैठक भारतको देहरादूनमा बिहिबारदेखि शुक्रबारसम्म बसिरहेको छ। कांग्रेसले निर्वाचन अधिकृतहरूसँग भर्चुअल बैठक गर्ने। लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले विराटनगरबाट खैरो हिरोइन सहित 2 जना पक्राउ। अख्तियारलाई सरकारको कुनै दबाव र हस्ताक्षेप हुँदैन, रवि लामिछानेले भने। संसदीय समितिमा रवि अख्तियार प्रमुख प्रधानमन्त्री कार्यालयमा थुनिए भन्ने कुरा आउनु गम्भीर। नेपाल राष्ट्र बैंकका नवनियुक्त डेपुटी गभर्नर दीर्घबहादुर रावलले सम्हाले जिम्मेवारी। मलेसियाको पाटा ट्राभल्स मार्टमा नेपाल प्रबन्धन। नेपाल स्थित जापानी राजदूतावासले मनास्लु प्लेटिनम जुब्ली कार्यक्रम सफल बनाउने योगदान पुर्याएको भन्दै नेपाल पर्वतारोहण संघलाई राजदूत सम्मान प्रदान। अघिल्ला 4 कारोबार दिन घटेको शेयर बजार बिहिबार 7.17 अङ्कले बढेर नेप्से 2629 अङ्कमा पुग्यो। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको स्थान र आगमन समय देखाउने केटिएम पब्लिक ट्रान्सपोर्ट मोबाइल एप बुधबार सार्वजनिक। वैदेशिक सहायताका स्रोतहरू सुक्दैछन्, नयाँ पुँजीतिर जाँदैछौँ, अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले भने। वैदेशिक रोजगार विभागसँगको छलफलपछि पछिल्लो चरणमा कारवाहीमा परेका म्यानपावर कम्पनीले पुनरावलोकनका लागि आवेदन दिन पाउने। नेपाल, भुटान, बंगलादेश र मालदिप्सका भन्सार प्रशासन बीच वस्तुको पूर्व आगमन सूचना आदान प्रदान गर्ने साझेदारी पत्रमा हस्ताक्षर। फेरि महँगियो अन्डा, साउन यता पाँचौं पटक मूल्य वृद्धि। कालीमाटीमा सुकेको प्याजको थोक भाउ एक महिनामा 39% बढेर औसत 76 रुपियाँ पुग्यो। बिहिबार सुनको भाउ तोलामा 9,300 रुपियाँ बढेर 3,13,400 रुपियाँमा कायम। दिक्तेलको 200 वर्ष पुरानो चौतारा अतिक्रमण 5 वर्षपछि प्रधानमन्त्री कार्यालयमा उजुरी। सप्तरीमा 251 जनाको आँखा जाँच, 95 जनामा मोतीबिन्दु। दाङमा ट्र्याक्टर र अटो ठोकिँदा एकजनाको मृत्यु, 2 जना घाइते। 3 वर्षीय गरिमा चौधरीको हत्या विरुद्ध स्थानीयको प्रदर्शनका कारण वीरगञ्ज पथलैया सडक बुधबार दिउँसोदेखि अवरुद्ध। अम्बा खेतीले बदलेको सिर्जनाको दैनिक एक सिजनमै 2.5 लाख आम्दानी। आलु खेतीतर्फ भोजपुरका किसानको आकर्षण, बजार विस्तारसँगै बढ्यो व्यावसायिक उत्पादन। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सरकारले किसानलाई रासायनिक मल उपलब्ध गराएको बताइन्। वर्तमान सरकारलाई बिगारेर अर्को सरकार बनाउन समर्थन गर्नेलाई साधारण सदस्य पनि नरहने गरी कारवाही गर्छौं, राजेन्द्र लिङ्गदेनले भने। विद्युत खरिद सम्झौता खोल्न सरकारले बोलायो उपसमिति। आयोगका सदस्य नै भ्रष्टाचारमा मुछिएपछि जनविश्वासमा प्रश्न उठ्नु स्वाभाविक, रासपा सांसद विश्वराज पोखरेलको जिकिर। राज्य व्यवस्था समितिद्वारा पुराना उपसमिति खारेज गरी दुईवटा नयाँ उपसमिति गठन, हरि ढकालले भने। अख्तियारको त्रासले कर्मचारी तन्त्रमा डिसिजन प्यारालाइसिस देखियो, कानून मन्त्री सोभिता गौतमले भनिन्। जापानी इन्सेफ्लाइटिसबाट सप्तरी र कैलालीमा 4 जनाको मृत्यु। डोटीमा अटो रिक्सा दुर्घटना हुँदा एकजनाको मृत्यु, 4 जना घाइते। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले केन्द्रीय समितिलाई तत्काल पूर्णता नदिने भएका छन्। रासपाको विधान मनोनित मार्फत केन्द्रीय समितिलाई पूर्णता नदिने अधिकार सभापतिलाई दिएको छ। विधान अनुसार सभापति लामिछानेले 51 जना केन्द्रीय सदस्य मनोनित गर्न पाउनेछन्। यस्तै विधान रिक्त रहेका पदमा पनि मनोनित मार्फत पदपूर्ति गर्ने अधिकार सभापतिलाई दिएको छ। विधान अनुसार एक उपसभापति, एक महामन्त्री, 2 सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष सभापतिले मनोनित गर्नुपर्ने हुन्छ। सभापतिले मनोनित गर्दा निश्चित समय सीमाभित्र गर्नुपर्ने भनेर विधानमा किटान नगरिएको हुँदा सभापतिलाई आफू अनुकूल मनोनित गर्ने सुविधा लामिछानेसँग छ। विधानको त्यही सुविधा अनुसार नै क्रमबद्ध रूपमा सभापति लामिछानेले रिक्त पदपूर्ति गर्ने भएका छन्। केन्द्रीय समितिलाई पूर्णता नदिने समय सीमा 5 वर्षसम्म नै रहेकाले हतार नभएको संकेत सभापति लामिछानेले दिएका छन्। केन्द्रीय समितिलाई परिपूर्ण गर्ने भनेको 5 वर्षभित्र गर्ने कार्य हो। बुधबार रासपा सांसदसँगको छलफलपछि पत्रकारहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले भने, सभापतिलाई विधानले दिएको अधिकार अनुसार योग्य साथीहरूलाई क्रमशः ल्याउँदै जाने सिलसिलामा हामी छौँ। आउनु सब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गर्ने मुद्दाहरूको न्यून सफलता दरप्रति चासो व्यक्त गरेका छन्। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले त्यसले निर्दोष व्यक्तिहरूको जीवनमा पार्ने गम्भीर असरबारे चासो व्यक्त गरेका हुन्। भ्रष्टाचार नियन्त्रणका नाममा गरिने कानुनी कारबाहीले व्यक्तिको सामाजिक प्रतिष्ठा र वृत्ति विकासमा अपूरणीय क्षति पुर्याइएको बताए। सभापति लामिछानेले अख्तियारले दर्ता गर्ने मुद्दाहरूको सफलता दर न्यून हुनु चिठोलाग्दो रहेको टिप्पणी गरे। हालको कानुनी प्रावधान अनुसार मुद्दा दायर हुन साथ राष्ट्रसेवक कर्मचारी वा जनप्रतिनिधिहरू स्वतः निलम्बनमा पर्ने र अदालतबाट सफाई पाउँदा वर्षौं बितिसक्ने हुँदा उनीहरूको व्यावसायिक र पारिवारिक जीवन ध्वस्त हुने उनीहरूले उल्लेख गरे। कुनै राष्ट्रसेवक वा जनप्रतिनिधि विरुद्ध मुद्दा दायर हुने बित्तिकै कतिपय अवस्था स्वतः निलम्बन हुन्छ, तर अदालतबाट फैसला हुन 8-10 वर्ष वा अझ बढी समय लाग्न सक्छ। यस अवधिमा व्यक्ति दोषी प्रमाणित नभए पनि उसको व्यावसायिक, पारिवारिक र व्यक्तिगत जीवन तथा सामाजिक प्रतिष्ठामा ठूलो क्षति पुग्न सक्छ। लामिछानेले भने, अन्ततः सफाई पाएपछि गुमेको प्रतिष्ठा, अवसर र सेवाको क्षतिपूर्ति कसरी गर्ने भन्ने प्रश्न गम्भीर छ। त्यसैले अनुसन्धान र अभियोजनलाई तथ्य तथा प्रमाणमा अझ बलियो बनाउँदै निर्दोष व्यक्तिमाथि अनावश्यक क्षति नपुग्नु व्यवस्था कसरी गर्न सकिन्छ भन्ने विषयमा आयोगले आफ्ना अनुभव र सुझाव दिन आवश्यक छ। वर्षौंको मेहनतबाट आर्जन गरेको सामाजिक प्रतिष्ठा र सार्वजनिक पद मुद्दाकै कारण गुम्ने अवस्थाको शोधभर्ना कसरी हुन्छ भनी प्रश्न समेत गरे। कानुन निर्माणका क्रममा यी मानवीय र व्यावहारिक पक्षहरूलाई विशेष ध्यान दिनुपर्नेमा उनले जोड दिए। हाल बहस र अनुसन्धानको अधिकांश समय सिंहदरबार र केन्द्रीय राजनीतिमा केन्द्रित हुने गरेको उल्लेख गर्दै उहाँले तल्लो तहमा हुने भ्रष्टाचार नियन्त्रणका लागि ठोस योजना आवश्यक रहेको औँलाए। अर्को महत्वपूर्ण विषय स्थानीय तहमा हुने भ्रष्टाचार हो। विभिन्न तथ्याङ्कले केन्द्र वा शीर्ष राजनीतिक तहभन्दा स्थानीय तहमा भ्रष्टाचारका घटना बढिरहेको देखाउँछन्, तर हाम्रो छलफल र ध्यान भने अझै केन्द्रमै बढी केन्द्रित हुने गरेको छ। समस्या जहाँ बढी छ, प्रयास पनि त्यहीँ बढी केन्द्रित हुनुपर्छ, सभापति लामिछानेले भने। त्यसैले कानुन निर्माण, अनुसन्धान, अनुगमन र रोकथामका क्रममा स्थानीय तहलाई अझ बढी प्राथमिकता दिन आवश्यक छ। सिंहदरबारमा केन्द्रित प्रयाससँगै स्थानीय तह र तल्ला तहमा हुने भ्रष्टाचार नियन्त्रणका लागि लक्षित र योजनाबद्ध पहल गर्नुपर्छ। यस विषयमा आयोगले पनि आफ्नो अनुभव र सुधारका उपायहरू प्रस्तुत गर्न आवश्यक छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो देश नेपाल र विदेशका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरू माझमा उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।